अहिले रियल पोलिटिकल पार्टी चाहिँ I feel भयो।
जोस
नभए हिजोसम्म फिल थिएन। हामी कस्तो थियो भने यत्रो बृहत हाम्रो ग्यादरिङ थिएन नि त, यो त पहिलोचोटि हाम्रो श्रम संस्कृति पार्टीको यत्रो ठुलो ग्यादरिङ। अहिले चाहिँ त्यो हिजो ठुल्ठुलो पोलिटिकल पार्टीहरूको भेटघाट हुन्छ नि, त्यो फिल भएको छ मलाई। घट्नु त सपनामै नसोध्नु, बढ्ने बाहेक त्यसको अरू बाटै छैन।
हो। 5 वर्षपछि तपाईँहरूले चमत्कार गर्नुहुन्छ, जनमत उल्टिन्छ अहिलेको।
100% अहिले नै उल्टिरहेछ, यत्तिका मान्छेहरू जोइन गरिरहेछ, दिनका दिन दिनका दिन प्रवेश भइरहेछ।
भनेपछि
हामी त यति कन्फिडेन्ट छ। म भन्छु, हामीले नेपालको भविष्य माटो बाहेक अर्को देख्दै सक्दैन। If Nepal has to survive, Nepal बचाउनु छ भने एउटै पार्टी हो, त्यो भने माटो।
5 वर्षपछि श्रम संस्कृति पार्टीको सरकार बन्छ अहिले ठोकुवा गरे हुन्छ होइन त? अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बने 5 वर्षपछि,
त्यो त 100%, त्यसको no doubt about it,
no doubt. अलिअलि पनि छैन शङ्का उपशङ्का,
no. किनभने हामी जुन एउटा सत्यको बाटो हिँडिरहेको छौँ, त्यो सत्यको बाटो गलत छ भनेर हामी सोच्नु भनेको we must be crazy.
त्यो चमत्कारै हुनु परेन 5 वर्षपछि।
चमत्कार होइन, यो त एउटा प्रोसेस हो नि। तपाईँ हर्क साम्पाङजीले एउटा माटो को माया जुन चाहिँ जनतालाई माटोसँग कनेक्ट गर्नुभएको छ नि, आजसम्म कुनै नेताले नेपालमा आजसम्म कुनै नेता आएर माटोसँग कनेक्ट गर्नु सकेको छैन। यहाँनिर हाम्रो पार्टीको भावी प्रोग्राम्सहरूको बारे भयो, हामी के के गर्छौँ भने बुँदा वाइज there was 16-17 बुँदाहरूमा हामी छलफल
हजुर, के के निर्णय गर्यो त आज श्रम संस्कृति पार्टीले?
सङ्गठन विस्तार गर्ने बारे, हामीले पब्लिकेसन्सहरूको बारे, अन्त त्यो के अरे उयो, नमस्कार, अन्त अर्को चाहिँ के अरे जिल्ला जिल्लामा पदाधिकारीहरू कसरी छान्ने प्रोसेसहरूको बारे कुरा भयो। So it was very productive भन्छु, भेरी भेरी प्रोडक्टिभ थियो। जे होस् सबैजनाले आज जो त्यहाँ सब सेन्ट्रल कमिटी मेम्बर जो थियो नि, पहिलो हाफ त सेन्ट्रल कमिटी मेम्बरसँग थियो नि, उहाँहरूसँग चाहिँ फर्स्टचोटि होला यसो बृहत छलफल अध्यक्षज्यूसँग भएको। सो उहाँले सबैलाई सुन्नुभयो र सबैको जवाब दिनुभयो।
जस्तो
So it was one to one खालको इन्टरेक्सन थियो।
के के कुराकानी भयो त होइन? चाहिँ केन्द्रीय सदस्यले के के उठाउनु भयो, उम्मेदवारहरूले के कुराहरू ल्याउनु भयो?
होइन, कसैले केही उठाउनु भएन। फर्स्ट अफ अल म के भन्छु भने अध्यक्षज्यूको एउटा के भन्नु, उहाँकोमा एउटा ह्यान्डलिङ तरिका जुन छ नि, it's very very unique छ। उहाँले कसरी जे चिजलाई पनि एक्सेप्ट गर्नुहुन्छ, राम्रोलाई पनि नराम्रोलाई पनि उहाँले एक्सेप्ट गर्नुहुन्छ र भन्नुहुन्छ कि म एउटा लिडर भएर जुन बिचमा छु नि, सो मैले दुईपट्टिको सबैको राम्रो पनि सुन्नुपर्छ, नराम्रो पनि सुन्नुपर्छ, बट एज अ लिडर उहाँ दुईजनालाई नै पनि मैले एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ भन्नुभयो। That was धेरै राम्रो के उहाँ जजमेन्टल हुनुहुन्न, बुझ्यो? जज गर्नुहुन्न, यो उसले अलिक ढङ्गले बोल्नु भएन, उसले सही ढङ्गले बोल्नु त्यस्तो भन्नुहुन्न, तपाईँको काम सही भएन, उसको काम सही भएन, नो, उहाँले कहिले कसैलाई जज गर्नु भएन, गर्नु पनि हुन्न र आज पनि गरेन। र सबैलाई भन्नुभयो सबैजना मेरो लागि मलाई जरुरी छ, I need different types of people for different places, different works.
के
र सो अब हामी पार्टी तीव्र गतिको साथमा हामी सबैजना लागौँ। र उहाँले भन्नुभएको छ सबैजनाले एभ्री मन्थ प्रोग्रेस रिपोर्ट बताऊ, what you did भन्ने। अब गाह्रो छ,
गाह्रो छ अब, केही चर्काचर्की पनि भयो, टेबल ठोकाठोक भयो भन्ने कुरा आयो हो,
अब न न न नो नेभर न
केही असन्तुष्टिहरू आयो भन्ने कुरा, असन्तुष्टिहरू आयो भन्ने कुरा छ।
न न न नेभर। अध्यक्षज्यूले जुन सरलताले बात गर्नुहुन्छ नि, त्यस्तो कहिले हुँदैन, नेभर। यहाँले के भन्नुभएको मैले बुझेन।
हजुर, अब तपाईँको जस्तो चाहिँ केन्द्रीय सदस्य हुन नपाउँदै केन्द्रीय उपाध्यक्ष बनिदिनु, फास्ट ट्र्याकमा तपाईँको प्रमोसन हुनुभयो नि, के जादुको छडी चलाउनु?
म त केन्द्र सदस्य हो नि त, म त उयो हो नि त, यो पार्टी भन्दाखेरिको हो नि त केन्द्र सदस्य,
संस्थापक केन्द्रीय सदस्य त होइन त?
संस्थापक।
केन्द्रीय उपाध्यक्षमा फड्को मार्नुभयो तपाईँले।
खड्को के सबैजना हिजोको दिनमा मलाई अध्यक्षजीले के भन्नुभयो, त्यो हाम्रो फर्स्ट मिटिङ भएको थियो नि, त्यसमै बनाउनेवाला थियो, त्यति बेला म बिरामी भएर पुगेन नि त, म त त्यहाँ हुनुपर्छ नि त, so I was not there. So अध्यक्षजीले भन्नुभएको थियो पहिल्यै कि नेक्स्ट मिटिङमा जब हामी बस्छौँ then I will do, हजुर आउनु भएन भन्नुभएको थियो। त्यति बेला म बिरामी थिएँ त्यति बेला।
श्री हर्क साम्पाङको विश्वास पात्र बन्नुभयो तपाईँ
हामी सबै उहाँको विश्वासको पात्र, यदि विश्वासको पात्र होइन भने हामी श्रम संस्कृति पार्टीमा हुँदैन।
होइन? उहाँको मन जित्न त गाह्रो छ भन्छ नि त, निकै अलिकति चाहिँ।
मैले अहिले भर्खर यहाँलाई के भने, उहाँ यस्तो खालको व्यक्ति हुनुहुन्छ जसले जजमेन्ट गर्नुहुन्न, सबले एक्सेप्ट गर्नुहुन्छ। उहाँले सबैलाई विश्वास पनि गर्नुहुन्छ र एक्सेप्ट पनि गर्छ, त्यो बहुत चिज छ सबैलाई।
मलाई मात्रै होइन,
अहिले त फेसबुक पनि फिर्ता आएको छ होइन, सबै शुभै शुभ भइरहेछ श्रम समिति पार्टीमा।
सबै राम्रो भएको छ। मैले त सोचिरहेको थिएँ, मेरो हिजोको एउटा इन्टरभ्यूमा भनेको थिएँ, अध्यक्षज्यूको यदि फेसबुक फिर्ता आएन भने म युएसको त्यो मेटा टिम छ नि, मेटा टिमसँग म डिस्कसै गर्छु भनेर सोचेको थियो।
जस्तो अब अहिले चाहिँ सुदन गुरुङको राजीनामा लिएर विभिन्न चाहिँ टिका टिप्पणी भइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
अब उनीहरूको चाहिँ हेर्नु, त्यो रासपाको आफ्नो तरिकाले उहाँलाई निकाल्नुभयो। I don't want to say anything about it, किनभने नेपालको इतिहास हेऱ्यो भने तपाईँ हेर्नु भएको छ नि, गृहमन्त्रीहरू कोही 13 दिन, कोही 20 दिन, कोही 22 दिन यसकोमा फेर्नु भएको छ। त्यसको मतलब के हो भने हाम्रो नेपालमा जियो पोलिटिक्स एकदम हाबी छ र गृहमन्त्री भनेको चाहिँ is a very very important and a vital post छ यो देशको लागि।
हजुर,
त्यसै कारण उहाँहरू बेसी दिन टिक्नु सक्दैन, उहाँहरूको कामहरू हेर्छ, सही लागेन।
होइन, उहाँलाई चाहिँ नि यत्तिकै बेकारमा सानो इस्युले निकालियो भन्ने कुरा पनि षड्यन्त्र भयो भन्ने कुरा छ।
अब त्यो त हामीले यसरी सरासर हेर्दा चाहिँ एउटा सानो इस्युले सम्पत्ति शुद्धिकरण उहाँले त्यो प्रमाणित गर्नु सकेन भन्ने छ, तर we don't know what is the bigger picture, politics we don't know what is the politics behind that. त्यो समयले अगाडि निकालिदिन्छ हाम्रो अगाडि। सो हामी जज नगरौँ भन्छु, जुन कुराको मलाई ज्ञान छैन।
के छ त्यसको रहस्य भन्नु न? सुदन गुरुङलाई रातारात बाहिर चाहिँ नि निकाल्नुको अर्थ के छ त गृहमन्त्रीबाट?
हामीलाई मिडियामा देखाएको के हो त, सम्पत्तिकै कुरा होइन, उहाँको जुन स्रोत छ त्यो स्रोत खुलेन भनेर नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभएको हो नि त। अन्त त्यसले त्यो गर्दा चाहिँ हामीलाई हाम्रो नजरमा त उहाँ अहिले हिरो जस्तो पनि भयो नि त। हिजोको समयमा कस्ता कस्ता भ्रष्टाचारी गरेको मान्छेहरू, कस्ता कस्ता नेताले नैतिकताको आधारमा त राजीनामा दिएन नि त, तर उहाँले त दियो नि त। सो त्यसै कारण हिज मेरो लागि यो त पोजिटिभ साइन होइन।
यो पोजिटिभ छ त्यसो भने,
तपाईँमा यदि कुनै केसहरू लागेको छ, तपाईँमा डाउट छ होइन, तपाईँले त्यसको नैतिकताको आधारमा रिजाइन गर्नु भने त यो त एउटा प्रेसिडेन्ट सेट भयो, सबैजनाले यसरी नै फलो गर्नुपर्छ जस्तो लाग्छ।
तर आरोप लाग्ने बित्तिकै चाहिँ राजीनामा दिँदै जाने हो भने त भोलि चाहिँ अब प्रधानमन्त्रीले पनि राजीनामा दिनु पर्ला, भोलि चाहिँ होइन सरकारै चाहिँ झन् चाहिँ उल्टेला पल्टेला।
अहिले जुन सरकार बनेको छ नि जेनजी आन्दोलनको बाद, यो धेरै स्ट्रिक्ट क्राइटेरियामा बनेको छ। यो हिजोको जस्तो राजनीतिक तरिकाले बनेको होइन नि त। त्यसै कारण त्यो जेनजी, यति जेनजीहरू बित्नु भएको छ होइन, उनीहरूको त्यो एजेन्डामा त खरो उत्रिनु पऱ्यो नि त। त्यो हिजोको जेनजी, मरेको जेनजीको उनीहरूको जुन चाहिँ मेन मुद्दाहरू थियो नि, त्यसलाई वास्ता नगरेर यो सरकार चल्दैन नि।
अहिले सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
I am happy.
खुसी हुनुहुन्छ?
मैले त्यसै कारण म नभए एकदम क्रिटिकल मान्छे हो नि त, म त टिप्पा टिप्पणी गर्ने मान्छे हो नि त। आज चाहिँ यो सरकारपट्टि चाहिँ मैले एउटा टिप्पा टिप्पणी गरेको छुइनँ,
एउटा प्रश्न चिन्ह छैन
किनभने they are doing, let me see. तपाईँले एउटा हामीले उनीहरूलाई 100 दिन नपुगिकन के मूल्याङ्कन गर्ने?
होइन, भ्रष्ट दलाल माफियाहरूको भागाभाग भएको छ त अहिले त, देख्नुभयो नि।
जादुको छडी त होइन। त्यही भने नेगेटिभ फोर्सेसहरू डराएर पछि लुकिरहेछ, उहाँले काम गरिरहेछ। त्यस कारण मैले अहिले चाहिँ उहाँको टिप्पा टिप्पणी गर्नु उचित लाग्दैन।
विद्यार्थी चाहिँ सङ्गठनहरू खारेज भएको छन् अहिले, ठिक छ?
सङ्गठनहरू भनेको मेरो लागि त उहिलेदेखि देव म लाइक कार्टेलिङ खालको थियो नि त उनीहरूले, त्यस कारण मलाई त मन पर्दैन थियो। म त यो ट्रेड युनियनहरू भन्थेँ नि, स्टुडेन्ट युनियन। एक्चुली मलाई सोध्नुभयो भने I'm against all this union. यो मिडल म्यानको काम गर्छ क्या, अनि त्यो मिडल म्यानको काम whether in the business or student union होस्, यो सबै मिडल म्यानकै काम गर्छ। सो मलाई यसको कहिले इभन वैदेशिक रोजगारमा पनि श्रमिकको उद्धार भन्ने छ नि सङ्घ, त्यो पनि मान्छेको उनीहरूलाई एक्सप्लोइट गरिरहेको थियो। सो यस्तो चिज हट्नु भनेको त it's a very good. किन हट्यो राम्रो भयो भने सरकार is there to take जिम्मेवारी के सम्बन्धित निकायहरू छ नि त जसले गर्दैछ, हामीलाई किन बिचमा कोही चाहियो? स्टुडेन्टको प्रब्लम छ भने student can go and address to the ministry of education or the concern.
कतिको आशा गर्न सकिन्छ यो सरकारबाट? चाहिँ प्रश्न चिन्ह खडा हुने बित्तिकै आफ्ना दुईवटा मन्त्रीलाई चाहिँ नै बर्खास्त गरिसकेको छ सरकारले।
यो कुरा यसको दुईवटा पल्लु छ। एउटा चाहिँ सरकारले नियुक्ति गर्ने र निकाल्ने भनेको त्यो अलिकति उनीहरूमा एउटा फर्मनेस देखाउँदैन कि स्ट्यान्ड राम्रो देखेन। तर अर्को पार्टमा हामीले यसरी हेऱ्यो भने चाहिँ they are good, they are taking good stand. उनीहरूले त्यो के अरे अलिकति नैतिक पब्लिक डिमान्डमा जब मान्छे पब्लिकको नजरमा उत्रिन्छ नि, क्वेसन चिन्ह प्रश्न चिन्ह उनीहरूको अगाडि आयो भने चाहिँ सरकारले चाहिँ एक्सन लिइरहेछ। सो यो दुईवटा छ, एउटा उनीहरूको विकनेस पनि झल्काइरहेछ, एकपट्टिबाट जनताको तरिकाबाट हेऱ्यो भने चाहिँ it's good,
अब सुशासन कायम हुन्छ भन्ने चाहिँ नि कुरा आयो नि त।
त्यही भनेको जनताकोबाट हेऱ्यो भने चाहिँ it's very good हो, तर पोलिटिकली हेर्ने दृष्टिकोणले चाहिँ फेरि again that's not a good sign भन्ने पनि हुन्छ क्या।
हजुर, जस्तो चाहिँ नि अब बालेन शाह अहिले चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्री विश्वमा प्रभावशाली नेता बनेर चाहिँ उदाउनु भएको छ, तपाईँले बधाई दिनु भएन भन्ने कुरा आयो, अध्यक्षले बधाई दिनु भएन भन्ने कुरा आयो, किन?
अध्यक्षले पनि बधाई दिनुभएको छ, त्यस्तो कहिले छैन। अध्यक्ष त एकदमै is a very good leader हो, उहाँले दिनुहुन्छ। उहाँले त इन्स्टेन्ट भन्नुभएको छ कसैको पर्सनल विरोध गर्नुहुन्न, इस्युमा बोल्नुपर्छ भन्नुभएको छ।
तपाईँले पनि बधाई दिनु भएन, दिइसक्नु भयो।
मैले त दियो कङ्ग्रेचुलेसन भनेर।
गृहमन्त्री बन्ने हल्ला छ नि त अहिले चाहिँ अध्यक्षज्यू, के हो खास?
होइन, यो बेकारको कुरा
बेकार कुरा हो। सुदन गुरुङको पद चैट भइसकेपछि श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ गृहमन्त्री बन्ने भन्ने चाहिँ हल्ला छ बजारमा।
होइन, होइन, होइन। अध्यक्षज्यूले नभए हिजोको दिन कि कहिले हो त्यो 32 एजेन्डा लेखेर दिनुभएको छ। उहाँ एमसिसी र एसपिपी र बफर जोन, बफर स्टेटको बारे एकदमै स्ट्यान्ड लिनुभएको छ। त्यस्तो हुँदा हुँदा पनि उहाँ जानुहुन्छ भन्ने कुरा होइन कि यो तपाईँहरूको मिडियाको
मिडिया ट्रायल मात्रै हो, हर्क साम्पाङ गृहमन्त्री बन्दै बन्दैनन्। तपाईँको ठोकुवा हो यो।
ठोकुवा।
अहिले चाहिँ भोलिबाट पर्सिबाट सुकुम्बासीमा डोजर चल्ने भन्ने कुरा आयो, सरकारले उर्दी जारी गर्यो भन्ने कुरा आयो।
मैले सुनेको थिएँ, उहाँले भन्नुभएको छ बालेन शाहले, प्रधानमन्त्रीले कि सबै त्यो सुसुकुम बस्तीमा चाहिँ डोजर चलाइदिनु भन्नुभएको छ। अब यो चाहिँ हिजो जसले के अरे एक छाप घन्टी छाप भन्नेहरूले आफै सोच्नु पर्यो, उहाँले राइट डिसिसन गर्यो या रङ डिसिसन गर्यो। अब मैले भन्दिनँ।
तपाईँको चाहिँ के छ धारणा यसमा?
हजुर, यो मेरो धारणा ठ्याक्कै मेरो अध्यक्ष जस्तै छ।
तपाईँको धारणा के छ यसमा?
अध्यक्षजीले के भन्यो, होइन यसरी मान्छेलाई बेघर गर्नु हुँदैन, every citizen has the right to live in his country, उसको त्यो घरलाई छोडेर जानु हुँदैन भने, उसलाई घर विहीन गर्नु हुँदैन भन्यो होइन त। त्यस कारण मेरो स्ट्यान्ड चाहिँ अध्यक्षज्यूको जस्तै छ कि जनतालाई तपाईँले उठीबास लगाउनु भएन, तपाईँले उनीहरूलाई एउटा अल्टरनेटिभ बस्ने ठाउँ बनाएर चाहिँ हटाइदिनुपर्छ भनेको छ अध्यक्षजीले।
ठोकुवाको चाहिँ सुकुम्बासीको नाममा हुकुमबासी धेरै छ कुरो भन्ने आयो नि त।
हो, त्यही कारण म चाहिँ त्यो मान्छु कि त्यहाँनिर सुकुम्बासीको ठाउँमा हुकुमबासी हुनाले पनि त्यो डोजर चलेको म चाहिँ त्यो पनि देख्छु। तर मैले अस्तिको पनि भनेको छु, त्यो रियल जो सुकुम्बासी छ नि उनीहरू चाहिँ छोडेर आउन, why you staying with people who is हुकुमबासी? उनीहरूको इस्यु एड्रेस नहुने कारणै त्यो उनीहरूसँग भएर पनि हो, बुझ्यो? उनीहरूलाई छोडेर आउन, यिनीहरू चाहिँ उनीहरूको अगेन्स्टमा उनीहरू बोल्नु पनि सकेको छैन। जबसम्म उनीहरूले त्यो हुकुमबासीको अगेन्स्टमा बोल्नु सक्दैन तबसम्म उनीहरू पनि त्यो पीडा मार्का भोगिरहनुपर्छ।
हजुर, अब चाहिँ नि सरकार झन् अस्थिर होला कि जस्तो छ, फेरि यो सरकार पनि ढल्ला कि जस्तो कुरो भयो। जनताले त 5 वर्षको लागि दिएर पठाएको थिए होइन,
तपाईँले एउटा चिज भन्यो, राजनीतिमा nothing is permanent, anything can happen any moment.
भनेपछि यो सरकार जे पनि हुनसक्छ।
राजनीति भनेकै यही हो कि कुनै चिजको ग्यारेन्टी छैन। एज लङ एज जनतालाई खुसी भयो भने they will stay for 5 years, र जनता खुसी छैन भने they can be topple. Gen Z आन्दोलनले के गर्यो थाहा छ। र अर्को मेन इस्यु चाहिँ म भनौँ, तपाईँको बाहिरको शक्तिहरू तपाईँले कति खुसी पार्नु सक्यो सकेन त्यो माथि पनि भर पर्छ। एन्ड अफ the हामी आम नेपालीले हेर्दा चाहिँ नेपाली जनताहरूले त्यो खुसी भएर राज्य सरकारलाई टिकाइराख्यो, दुखी भएर सरकारलाई फ्याल्यो भन्छ नि, त्यो जनता पनि त्यो narrative created by the outside forces हो क्या। आउटसाइड फोर्सेसलाई उनीहरूको इन्ट्रेस्टमा काम गर्यो भने सबै मिडिया पनि त्यो अनुसारले काम गर्छ। यदि त्यो आउटसाइड फोर्सेसको इन्ट्रेस्टमा काम गरेन भने त्यो मिडियालाई फेरि घुमाउँछ, त्यही मिडिया फेरि उल्टा घुम्छ अनि फेरि उनीहरू सिद्धिन्छ। यही त, this is politics.
बिचौलियाहरूले गृहमन्त्रीको जागिर चैट पारे भन्ने कुरो आएछ।
होइन, अब बिचौलियाको चाहिँ मलाई थाहा छैन, बिचौलिया भनेको के भन्नुभयो? बिचौलिया भनेको चाहिँ
सेयर बजारमा बिचौलिया, सरकार चलाउने बिचौलिया, ढाल्ने बिचौलिया, बनाउने बिचौलिया, तपाईँको पार्टीमा नि बिचौलिया घुसिया हुन् कि छैन?
त डेन्जर रहेछ नि त, गृहमन्त्रीको जागिर चट बनाइदियो।
होइन, अहिलेको टाइममा चाहिँ म भन्छु, हिजोको टाइममा चाहिँ बिचौलियाहरूको बिगबिगी थियो, मलाई थाहा छ नि त, एकदमै बिगबिगी थियो, कानुनै उनीहरूले बनाइदिन्थ्यो क्या। त्यसै कारण अहिलेको दिनमा, आजको दिनमा चाहिँ म मान्दैन बिचौलियाको खेल।
होइन, तपाईँ पनि हिजो चाहिँ त्यही खालको चाहिँ मिडिया ट्रायल, त्यही खालका बिचौलियाहरूले खेलेर तपाईँ बन्दै गरेको राजदूत, मुखैमा आएको राजदूत पनि छोड्नु परेको थियो हो।
त्यही त भने हिजोको दिनमा थियो, मैले भने त हिजोको दिनमा बिचौलियाहरू थियो, धेरै एक्टिभ थियो, हाइड्रो पावर प्रोजेक्ट्सहरूको बारेमा कति बिचौलियाहरू थियो, अन्त मिडियामा मिडिया ट्रायल गर्ने बिचौलियाहरू कति थियो, कति थियो। हिजो एक किसिमकोले मिडिया वाज रनिङ नेपाल के मिडियाले,
आज पनि त्यही मिडिया ट्रायलले बिचौलियाहरूले गृहमन्त्री सुदन गुरुङको तपाईँ जस्तै भिक्टिम हुनुभयो भन्ने कुरो छ उहाँ, तपाईँ जस्तै उहाँ पनि भिक्टिम हुनुभयो भन्ने कुरो छ क्या गृहमन्त्री सुदन गुरुङ
बट उहाँलाई त के भनिरहेछ भने if you can prove his innocence, उहाँको त एउटै चार्ज हो नि त त्यो सम्पत्तिको सोर्स न, if you can prove that उहाँको त्यो सोर्सहरू भन्यो भने त he should be back again as a गृहमन्त्री।
आउन सक्नुहुन्छ?
अन्त उहाँकोमा not if it's not proven, यो त डेमोक्रेटिक कन्ट्री होइन, तिम्रो अधिकार छैन त, तिमीलाई जुन दोष लगाएको छ त्यो दोषमा तिमी मुक्त भयो भने अन्त you should go back to your rightful place होइन त, जानु हुँदैन, जानुपर्छ।
हो। भनेपछि उनी यदि शुद्ध रहेछन् भने, निर्दोष रहेछन् भने गृहमन्त्रीमा फेरि फर्किँदा हुन्छ, फर्केर आउनुपर्छ। तपाईँको माग हो यो भनाइ हो?
मैले मेरो पर्सनल माग होइन, कोही मान्छेलाई दोषी करार गरेर उसलाई पदमुक्त गराउँछ भने जब it is proof that उहाँ दोषी छैन भने के गर्ने त, के गर्ने?
श्रम संस्कृति पार्टीले के भन्छ यो विषयमा? आधिकारिक धारणा के हो तपाईँको?
होइन, अध्यक्षज्यूले अस्ति भनिदिनु भएको छ, तपाईँमाथि यति एलिगेसन लागेको छ भने तपाईँ नैतिकताहरू छोडेर जानुहोस्, let it go, कारबाही अनुसन्धानहरू हुँदै जान्छ। Then if you are guilt free त you can see, you can go back, तपाईँकै पार्टी हो, तपाईँकै लिडर हो नि त, त्यो नयाँ मान्छे होइन नि त। So you can go back and ask no.
भनेपछि उहाँ यदि शुद्ध भएर आउनुभयो भने उहाँ फेरि गृहमन्त्री बन्ने सम्भावना छ।
100%।
त्यही भएर प्रधानमन्त्रीले उहाँको मन्त्रालय पनि आफै राख्नु भएको, त्यही भएर प्रधानमन्त्रीले उहाँको मन्त्रालय पनि आफै जिम्मा लिएर राख्नु भएको।
हजुर हो, होइन अहिले तुरन्तै त नहोला, तुरन्तै चाहिँ हुँदैन त्यो, बुझ्नुभयो? अहिले उहाँको माताहातमा जुन घर गृह मन्त्रालय जुन छ नि, यति बुझ्नु न, यो सजिलो होइन क्या, त्यहाँनिर ठुलो खेल हुन्छ। Who is going to be the, अब नेपालको राजनीति बुझ्नुको लागि who is going to the next गृहमन्त्री अफ नेपालले राजनीतिको अलिकति मान्छेलाई, जनतालाई थाहा हुनु थाल्छ the politics of Nepal.
त्यहाँ ठुलो खेल छ, बिस्तारो देखिँदै जान्छ भन्नुभएको थियो तपाईँले, त्यस्तै खेलहरू हो कि क्या हो? तपाईँले कहाँबाट सङ्केत पाउनु भएको थियो यो? तपाईँले भन्नुभएको थियो अगाडिको अन्तर्वार्तामा सरकारै नबन्ने भन्नुभएको थियो।
मैले त्यही त मैले के भन्छु भने नि, मैले यो अध्ययन गर्छु कि I know, मैले 30 वर्षदेखि यो पोलिटिक्स अध्ययन गरेको छु नि त, बुझ्नुभयो? जो म 30 वर्षको मेरो एक्सपिरियन्स म त गेस गर्नु सक्छु नि, यो यस्तो हुनसक्छ। सो I calculate, मैले भन्छु मेरो it's all based calculation. म इन्स्टेड म नेपालको जुन चाहिँ विश्लेषकहरू छ नि, राजनीति विश्लेषक, म उहाँहरूको पनि सुन्दिनँ। कोही बेला त्यो विश्लेषक पनि कुनै एउटा खेमाबाट माने के भन्नु बाट परिचालित हुनसक्छ। So I don't want to read, मेरो माइन्ड कन्फ्युज गर्छ, म आफ्नो तरिकाले it could be this भनेर क्यालकुलेसन, सो मेरो calculation is always right
तपाईँको अनुमान जहिले सही हुन्छ भनेपछि तपाईँ चाहिँ एउटा ज्योतिषभन्दा पनि कडा भएर निस्किनु भयो नि त।
because politics is all about calculation.
अब यो सरकारको भविष्य कस्तो देख्नु भएको छ तपाईँले? ठ्याक्कै भन्नुपर्दा
ए भगवान्, मलाई त मातै बनाउने हो कि क्या हो?
सरकारको भविष्य, सरकारको भविष्य कस्तो छ ल भन्नुहोस्। बालेन सरकार, नेपाल सरकार
तपाईँलाई मैले मेरो जेन्युन ओपिनियन चाहिन्छ भने, कमेन्ट चाहिन्छ भने, यो सरकार जुन तरिकाले बनेको छ त्यो सही तरिकाले बनेको थिएन हिजो इलेक्सनमा। सो म कन्फिडेन्ट छुइनँ कि यो गलत तरिकाले बनेको इलेक्सनको बारे भन्दैछु, जुन गलत तरिकाले इलेक्सन क्याम्पेनबाट इलेक्सन भोट, इलेक्ट्रल भोट लिएर जुन आउनु भएको छ त्यो सही तरिका थिएन। सो म लाग्दैन यो गलत तरिकाबाट आएको चिज पर्मानेन्ट हुन्छ भनेर चाहिँ, पर्मानेन्टली बस्छ भनेर।
भनेपछि यो स्टेबल हुँदैन, यो सरकार हुँदै हुँदैन, बिचमा गएर यस्तो अफेन्स अप भइरहन्छ, उतार चढाव आइरहन्छ।
अनस्टेबल, because यहाँनिर रवि एन्ड बालेन छ नि, यो दुईजनाको बिचको लडाइँ त तपाईँहरूले देखेको छैन त, उनीहरूले मिडियामा आएर म जसरी बोलेको छैन।
हो,
So you never know what is the war between them. Cold war त चलिरहेछ भन्ने सुनेछु।
सरकार बन्ने बित्तिकै अमेरिकाबाट चाहिँ उच्च पदस्थ अधिकारीहरू आए भन्ने कुरो छ यहाँनिर।
आओस् न, मलाई किन सोध्छ त, आयो होला।
यसले के सङ्केत गर्छ त?
होइन, मैले भने नि जियो पोलिटिक्स धेरै हाबी छ मेरो देशमा, त्यसै कारण म I don't want to say यो आयो त्यो आयो, केही भन्दिनँ। सबैबाट आयो, यताबाट पनि आयो, उताबाट पनि आयो, यताबाट सबैबाट आयो। तपाईँ किन एउटा मात्रै देशबाट आयो भने सबै ठाउँबाट आयो त।
होइन, एसपिपी पास गर्छ, एमसिसी लागू गर्छ भन्नुभएको थियो, उहाँले नगर्ने भन्नुभयो नि त सरकारले।
भने त्यही त।
तपाईँहरूको शङ्का यहाँ चाहिँ फेरि फेल खायो, तपाईँहरूको शङ्का फेल खायो, यो सरकारले एसपिपी पास गर्दैछ है भन्नुभएको थियो हिजो तपाईँहरूले।
होइन, हामीले के भन्थ्यो, यो सरकार बनेको त यसैको लागि थियो, तर जुन जनताको प्रेसर छ नि, यो प्रेसर थाम्नु सक्दैन भन्ने चाहिँ हामी 100% कन्फिडेन्ट थियौँ।
अब यो तपाईँहरूको पार्टी निर्माणको चरणमा छ। आज पहिलो चाहिँ नि तपाईँहरूको चाहिँ नि केन्द्रीय सदस्यहरूको बैठक बस्यो, समीक्षा भोलि पनि छ होइन। यसले के सङ्केत गर्छ? यहाँ त धेरैजनाको उपस्थिति, सहभागिता होइन, उत्साह, जोस।
म त अहिले रियल पोलिटिकल पार्टी चाहिँ I feel भयो, नभए हिजोसम्म फिल थिएन। हामी कस्तो थियो भने यत्रो बृहत हाम्रो ग्यादरिङ थिएन नि त, यो त पहिलोचोटि हाम्रो श्रम संस्कृति पार्टीको यत्रो ठुलो ग्यादरिङ। अहिले चाहिँ त्यो हिजो ठुल्ठुलो पोलिटिकल पार्टीहरूको भेटघाट हुन्छ नि, त्यो फिल भएको छ मलाई।
यो केन्द्रीय समितिको पहिलो बैठकले के सङ्केत गर्दैछ? अब यो पार्टी बढेर जान्छ या घट्छ?
घट्नु त सपनामै नसोध्नु, बढ्ने बाहेक त्यसको अरू बाटै छैन।
हो, 5 वर्षपछि तपाईँहरूले चमत्कार गर्नुहुन्छ, जनमत उल्टिन्छ अहिलेको।
100% अहिले नै उल्टिरहेछ, यत्तिका मान्छेहरू जोइन गरिरहेछ, दिनका दिन दिनका दिन प्रवेश भइरहेछ।
भनेपछि
हामी त यति कन्फिडेन्ट छ, म भन्छु हामीले नेपालको भविष्य माटो बाहेक अर्को देख्दै सक्दैन। If Nepal has to survive, Nepal बचाउनु छ भने एउटै पार्टी हो, त्यो भने माटो।
5 वर्षपछि श्रम संस्कृति पार्टीको सरकार बन्छ, अहिले ठोकुवा गरे हुन्छ होइन त? अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री बने 5 वर्षपछि,
त्यो त 100%, त्यसमा no doubt about it,
no doubt. अलिअलि पनि छैन शङ्का उपशङ्का,
no. किनभने हामी जुन एउटा सत्यको बाटो हिँडिरहेको छु, त्यो सत्यको बाटो गलत छ भनेर हामी सोच्नु भनेको we must be crazy.
त्यो चमत्कारै हुनु परेन 5 वर्षपछि।
चमत्कार होइन, यो त एउटा प्रोसेस हो नि। तपाईँ हर्क साम्पाङजीले एउटा माटो को माया जुन चाहिँ जनतालाई माटोसँग कनेक्ट गर्नुभएको छ नि, आजसम्म कुनै नेताले नेपालमा आजसम्म कुनै नेता आएर माटोसँग कनेक्ट गर्नु सकेको छैन। इमोसनली माटोसँग कनेक्ट गरेको छ। माटो मिन्स देश।
देश पनि माटो होइन, दुईवटा त एउटा चाहिँ ऊ भयो नि त। त्यसले गर्दाखेरि अन्तिममा जाँदा जाँदै तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ एज ए उपाध्यक्ष भएको हिसाबले पार्टीको
म सबैलाई के भन्न चाहन्छु, thank you so much. आज मैले एउटा नयाँ पद पाएको छु, तर त्यो पदभन्दा पनि ठुलो चाहिँ मैले जिम्मेवारी पाएको छु। त्यो कारण चाहिँ म खुसी छु। हिजोसम्म एउटा जिम्मेवारी नपाएर पनि धेरै मान्छेले मलाई क्याउ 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 गर्थे, तपाईँको खै तपाईँको जिम्मेवारी त छैन, तपाईँ जिम्मेवारी हुनुपर्छ भने। सो आज मलाई अध्यक्षजीले एउटा जिम्मेवारी दिनुभएको छ र
यो जिम्मेवारी, यो अवसरलाई कसरी सदुपयोग गर्नुहुन्छ तपाईँ?
अब म एकदमै बिजी हुन्छु, किनभने म अब यो जिल्ला गठनहरू जुन छ नि त्यसमा म लाग्दैछु र हाम्रो इन्टरनल धेरै कामहरू पनि छ, त्यसमा पनि म इन्भल्भ भएर लाग्दैछु। So it will take a time. यो पिक्चर राम्रो अलिक सफा आउनुको लागि चाहिँ it will take about 2-3 महिना लाग्छ र त्यही माथि पनि इलेक्सन is coming, अगाडि सर्छ भन्ने कुरा छ। सो हामी तीव्र गतिको साथमा हामी सबै लाग्छौँ। आज जति पनि टिमहरू आउनु भएको छ नि, अध्यक्षकोसँग बात गरेर they highly motivated भएको छ।
हजुर, अब हिजोसम्म चाहिँ नि समाजसेवी सोसल वर्कर आशा लामा भन्ने थियो, अब चाहिँ असली नेत्री बन्नुभयो तपाईँ?
नै म त्यो समाज सेवाले मलाई नेता बनाएको हो। सो त्यो कुनै पोलिटिकल थ्योरीले बनाएको होइन। त्यसै कारण त्यो चाहिँ मेरो मेन कोर हो। त्यसमा टेकेर चाहिँ म अब राजनीतिमा आएको छु। सो मेरो एन्ट्री भेरी डिफ्रेन्ट छ। मैले आफूलाई एउटा पहिचान बनाइसकेर आएको छु, जनताको ढुकढुकी बनेर।
नेत्री कि समाजसेवी आशा लामा?
बोथ
दुवै पहिलो नम्बरमा।
समाजसेवी अन्त नयाँ रोल एज अ नेत्री।
हस्, thank you so much. फेरि पनि बधाई अनि शुभकामना, सफल कार्यकालको शुभकामना।
Thank you sir.